सम्पूर्णमा नमस्कार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, स्टक एनालाइसिस एन्ड ट्युटोरियल क्लासमा यहाँहरूलाई स्टक मार्केटमा प्रयोग हुने विभिन्न इन्डिकेटरहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। यसपटक पनि यहाँहरूलाई हामीले अर्को नयाँ इन्डिकेटर बोलिङ्गर ब्यान्ड लिएर आएका छौँ। यहाँहरूले हाम्रो यस च्यानल हेर्नुभएको छ कि छैन, यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक र सेयर गर्न पनि नछुटाउनुहोला र आफ्नो साथीहरूलाई शेयर मार्केटमा विभिन्न इन्डिकेटरहरू प्रयोग गरेर कसरी ट्रेड गर्ने भन्ने कुरालाई नलेज दिनको लागि साथीहरू मार्फत सेयर गर्न पनि मैले यस भिडियोमा अनुरोध गर्दछु। साथीहरू, मैले यस भिडियोमा भने यहाँहरूलाई बोलिङ्गर ब्यान्ड सम्बन्धी जानकारी लिएर आइरहेको छु। यो महत्त्वपूर्ण इन्डिकेटर रहेको छ ट्रेडिङको लागि। बोलिङ्गर ब्यान्ड वित्तीय बजारमा कुनै धितोपत्र जस्तै स्टक वा क्रिप्टो करेन्सी, कमोडिटी मार्केट आदि भोलाटिलिटी, सम्भावित मूल्य प्रवृत्तिको मूल्याङ्कन गर्न प्रयोग गरिने एउटा लोकप्रिय प्राविधिक विश्लेषण गर्ने एउटा इन्डिकेटर हो। यसलाई 1980 को दशकमा जोन बोलिङ्गर भन्ने जो अमेरिकी नागरिक थिए उनले आविष्कार गरेका हुन् र जोन बोलिङ्गरको जन्म 1950 मा अमेरिकामा भएको थियो भने उनी लेखक, वित्तीय विश्लेषक, प्राविधिक विश्लेषणको क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्व र बोलिङ्गर ब्यान्ड्सका आविष्कारकका रूपमा चिनिन्छन्। उनको पुस्तक बोलिङ्गर अन बोलिङ्गर ब्यान्ड्स भन्ने 2001 मा प्रकाशित भएको थियो भने विश्वका विभिन्न 11वटा भाषाहरूमा यसलाई ट्रान्सलेट गरिएको छ। र साथीहरू, बोलिङ्गर ब्यान्ड्सले ट्रेन्ड एनालाइसिस, भोलाटिलिटीको अनुमान र खरिद बिक्री गर्ने सिग्नलहरू दिन्छ र यसैका आधारमा हामीले शेयर मार्केटमा ट्रेडिङ गर्यो भने हामीले नाफा गर्न सक्ने प्रबल सम्भावना हुन्छ। साथीहरू, बोलिङ्गर ब्यान्डमा हामीले सिक्नुपर्ने कुराहरू यसको संरचना कसरी बनेको छ, जस्तो middle band, upper band, lower band र यिनीहरूलाई कसरी क्यालकुलेसन गरिन्छ र यसका अवधारणाहरू के के हुन् भन्ने कुराहरू हामीले बोलिङ्गर ब्यान्ड अन्तर्गत सिक्दछौँ। र यसमा मिडल ब्यान्ड क्यालकुलेसन गर्न सजिलो छ, अप्पर ब्यान्ड र लोवर ब्यान्ड मिडल ब्यान्डको तुलनामा अलिकति गाह्रो हुन्छ। र मैले अहिले यहाँ देखाएको चित्र यो बोलिङ्गर ब्यान्ड हो। बोलिङ्गर ब्यान्डमा यो मिडल ब्यान्ड यसरी हिँडेको छ, मैले रातो सिग्नलले देखाएको छु र माथि र तल हिँड्ने यसरी ब्यान्डहरूलाई, माथि हिँड्ने ब्यान्डलाई अप्पर ब्यान्ड र तलको ब्यान्डलाई लोवर ब्यान्ड भनेर भनिन्छ। र अब यिनीहरूलाई हामीले क्यालकुलेसन गर्ने कसरी गर्ने त भनेर क्रमैसँग क्यालकुलेसन गर्न जान्छौँ। यदि यहाँहरूले म्याथमेटिक्सको कन्सेप्ट छ, अलिकति बेस छ भने क्यालकुलेसन गर्न सिक्नु होला। म्याथमेटिक्समा चासो दिने मान्छेहरूलाई, इन्ट्रेस्ट हुने मान्छेहरूले। यदि म्याथमेटिक्स सम्बन्धी यहाँहरूलाई नलेज छैन भने यो कसरी क्यालकुलेसन भन्ने कुरालाई ध्यान नदिँदाखेरि पनि हुन्छ, किन भन्दा हामी अटोमेटिक कसरी स्केच गरेको ब्यान्डलाई प्रयोग गरेर हामीले मार्केटबाट बेनिफिट लिने हो। अब भने ढिला नगरिकन बोलिङ्गर ब्यान्डका तिनवटा ब्यान्डहरू कसरी क्यालकुलेसन भन्नेतिर म यहाँहरूलाई फोकस गर्न चाहन्छु। पहिलो रहेको छ मिडल ब्यान्ड कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा। मिडल ब्यान्ड भनेको यो 20 दिनको मुभिङ एभरेज हो। यो सजिलो छ मिडल ब्यान्ड क्यालकुलेसन गर्नलाई। मिडल ब्यान्ड यो 20 दिनको मुभिङ एभरेज हो। यसलाई तपाईँले 20 दिनका हरेक क्यान्डलहरूको क्लोजिङ प्राइस लिन्छ र त्यसलाई दिन सङ्ख्या भनेको 20 ले भाग गरिन्छ र जुन आउने रिजल्ट हो त्यो चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हुन आउँछ। जस्तै मैले यहाँनिर फर्मुलाको रूपमा देखाएको छु, यहाँनिर P1, P2, P3 गरेर PN सम्म छ भनेको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर 20औं दिनसम्मको क्यान्डलहरूको क्लोजिङ प्राइस जोडिन्छ र एन भनेको चाहिँ दिन सङ्ख्या यहाँ 20। अब 20 दिनको क्यान्डलहरूको क्लोजिङ प्राइसलाई 20 ले भाग गरे जुन आउने रिजल्ट हो त्यो चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हो र त्यसलाई 20 दिनको मुभिङ एभरेज पनि भनेर भनिन्छ। त्यसै गरी रहेको छ अप्पर ब्यान्ड। अप्पर ब्यान्ड कसरी क्यालकुलेसन गरिन्छ भनेर, अप्पर ब्यान्ड भनेको मिडल ब्यान्डको माथि एन अवधि भनेको 20 दिनको स्ट्यान्डर्ड डेभिएसनलाई 2 ले गुणन गरेर माथि जोडिन्छ, प्लस गरिन्छ मिडल ब्यान्डबाट, त्यो आउने रिजल्ट चाहिँ अप्पर ब्यान्ड हो। यसको फर्मुला छ middle band plus 2 into standard deviation. त्यसै गरी लोवर ब्यान्ड कसरी क्यालकुलेसन गर्ने भन्ने कुरामा अर्को रहेको छ। लोवर ब्यान्ड 20 दिनको मुभिङ एभरेजमा स्ट्यान्डर्ड डेभिएसन निकालेर 2 ले गुणन गरेर मिडल ब्यान्डबाट घटाइन्छ, 20 दिनको मुभिङ एभरेजबाट घटाइन्छ भने त्यो चाहिँ लोवर ब्यान्ड बन्छ। यसको फर्मुला छ लोवर ब्यान्ड निकाल्ने formula middle band minus 2 into standard deviation. अब यसको महत्त्वपूर्ण कुरोहरू रहेको छ स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन यदि तपाईँहरूले बुझ्नुभयो भने ठिकै छ, नत्र भने पनि तपाईँले स्ट्यान्डर्ड डेभिएसन निकाल्छु, मिडल ब्यान्ड निकाल्छु र लोवर ब्यान्ड र अप्पर ब्यान्ड आफै क्यालकुलेसन गर्छु, आफै स्केच गर्छु भनेर लाग्नुभयो भने कतिलाई अलिक गाह्रो हुनसक्छ। जसले म्याथमेटिक्स पढाएको छ उहाँहरूलाई थाहा हुन्छ। 9-10 क्लासमा अप्सनल म्याथ लिएर पढाएको छ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्न त्यहीँ सिकिन्छ र अप्सनल म्याथ लिएको छैन भने म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले ब्याचलरतिर चाहिँ स्ट्यान्डर्ड डेभिएसन बल्ल निकाल्न सकिन्छ। त्यस कारणले गर्दा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न जान्नु भएन भने पनि तपाईहरुले बोलिन्डर ब्यान्डै प्रयोग गर्न जानिँदैन भन्ने हुँदैन, बोलिन्डर ब्यान्ड प्रयोग गर्न सकिन्छ। म्याथमा केही बेस हुने व्यक्तिहरूले हेर्नु होला स्ट्यान्डर्ड डेभिएसन कसरी निकालिन्छ भनेर फर्मुलागत रूपमा मैले देखाएको छु। स्ट्यान्डर्ड डेभिएसन भनेको क्लोजिङ प्राइस कति भिन्न छन् भन्ने बताउने आँकडा हो। यसलाई गणना गर्ने तरिका यस प्रकार छ, फर्मुला रहेको छ। स्ट्यान्डर्ड डेभिएसन भनेको हरेक दिनको क्लोजिङ प्राइसमा एसएमए घटाइन्छ, 20 दिनको मुभिङ एभरेज घटाइन्छ। एसएमए भनेको 20 दिनको मुभिङ एभरेजलाई लिएको हो। हरेक दिनको क्लोजिङ प्राइसमा घटाइन्छ र सबैको वर्ग निकाल्दै गइन्छ अनि प्रत्येकलाई जोडिन्छ, 20वटैलाई जोडिन्छ र फेरि एनले डिभाइड गरिन्छ। जे आउँछ त्यसको स्क्वायर रुट निकाल्नु। फेरि यसरी जुन आउँछ त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। अब यसैलाई नै 2 ले मल्टिप्लाई गरेर मुभिङ एभरेज 20 दिनको मुभिङ एभरेजमा जोड्यो भने त्यो अप्पर ब्यान्ड बन्छ। त्यसै गरी यो आउने रिजल्टलाई 2 ले मल्टिप्लाई गरेर 20 दिनको मुभिङ एभरेजबाट घटायो भने त्यो लोवर ब्यान्ड बन्छ। अर्थात् यहाँनिर क्लोजिङ प्राइस र एसएमए को बिचको फरकलाई वर्ग गर्नु अनि त्यसको औसत लिई अन्तमा स्क्वायर रुट निकाल्नु भनेर स्पष्ट पारिएको छ। साथीहरू, अब भने बोलिङ्गर ब्यान्ड्सका मेन कन्सेप्ट्सहरू के के हुन्छन्, यसको मुख्य अवधारणाहरू के के हुन्छन् भन्ने कुरातिर छलफल गर्न गएँ। यसको मेन कन्सेप्ट भनेको भोलाटिलिटी, कस्तो खालको भोलाटिलिटी छ भन्ने कुरा यसले दर्शाउँछ। त्यस्तै प्राइस एक्सन, त्यस्तै स्क्विज, ब्यान्ड स्क्विज हुने। अब यिनीहरूको क्रमैसँग मैले यहाँहरूलाई छलफल गर्न चाहन्छु। भोलाटिलिटी भन्नाले के भन्छन्, यसको प्राइसको उतार चढाव कस्तो छ भनेर बुझिन्छ। जस्तो यो चाहिँ ब्यान्डबाट यसरी माथि बग्दै जाओस् अथवा तल बन्दै जाओस्, माथि गएर भने यसको भोलाटिलिटी राम्रो छ, पोजिटिभ सेक्टरमा छ, तल जाँदै गएर फराकिलो हुँदै गयो भने यो चाहिँ डाउन फेजमा छ भनेर हामीले अनुमान गर्न सकिन्छ। जस्तै प्राइसको उतार चढाव जति धेरै हुन्छ ब्यान्डहरू पनि त्यति नै फराकिलो हुँदै जान्छन्। प्राइस स्थिर हुँदै जाँदा ब्यान्डहरू पनि साँघुरो हुँदै जान्छ। अर्थात् प्राइसले अप्पर ब्यान्डलाई अँगाल्दै माथि गएर ब्यान्डहरू फराकिलो हुँदै गयो भने मार्केट बुल भएको भनिन्छ। यदि मार्केट बियरतिर भयो भने फेरि प्राइसले चाहिँ लोवर ब्यान्डलाई समात्दै फेरि ब्यान्डहरू फराकिलो हुँदै जान्छन्, त्यति बेला बियर भएको भनेर भनिन्छ। त्यस्तै गरेर रहेको छ प्राइस एक्सन। जब प्राइस अप्पर या लोवर ब्यान्डलाई छोइन्छ यसले ओभरबट वा ओभरसोल्ड भएको मानिन्छ। अथवा प्राइसले चाहिँ अप्पर ब्यान्डलाई छुँदै छुँदै माथि फराकिलो हुँदै गयो, अप्पर ब्यान्डको जति माथि माथि प्राइस जान्छ त्यति चाहिँ ओभरबट हुँदै गएको हुन्छ। जस्तो फिगर नम्बर 1 ले प्रस्ट्याएको छ भने प्राइसले लोवर ब्यान्ड छुँदै छुँदै जति तल तल जान्छ लोवर ब्यान्ड सँगसँगै त्यति चाहिँ ओभरसोल्ड भएको भनेर बुझिन्छ। त्यस्तै अर्को रहेको छ स्क्विज। स्क्विज भनेको जब ब्यान्डहरू एकअर्कासँग नजिकै जान्छन् यसलाई बोलिङ्गर स्क्विज भनिन्छ। यसले चाहिँ बजारमा भविष्यमा ठुलो उतार चढाव ल्याउनेवाला छ भनेर बुझिन्छ। कति बेला यो ब्यान्डहरू नजिकै नजिकै गएर प्राइस त्यही माथि मुभमेन्ट भएको अवस्थामा अब भविष्यमा यसको उतार चढाव आउँदैछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। यसले हुन सक्छ त्यसले पोजिटिभ सेक्टरमा जान पनि सक्छ, भनेको बुल हुन पनि सक्छ, नेगेटिभ सेक्टर अथवा बियर हुन पनि सकिन्छ। र हामीले मोटामोटी अनुमान गर्ने भनेको यो टप लेभलमा गएर प्राइस स्क्विज भएको छ भने अब डाउन हुन्छ भनेर बजार फर्किँदैछ, ओह्रालो लाग्दैछ भनेर हामीले अनुमान गर्न लगाउन सकिन्छ मोटामोटी भने। त्यस्तै गरी बटम लेभलमा आएर स्क्विज भएको छ, लामो समय चाहिँ स्क्विज भएको छ, अब यसले चाहिँ बुल, स्ट्रङ बुलतिर जाँदैछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। अर्को रहेको छ touching or breaking the band. जसरी प्राइसले ब्यान्डलाई अप्पर ब्यान्डलाई समातेर सँगसँगै जान्छ भने टचिङ अथवा वाकिङ the band भनेर भनिन्छ। र जब चाहिँ फेरि अप्पर ब्यान्डलाई ब्रेक गर्छ अथवा छोडेर चाहिँ प्राइस टाढा टाढा जान्छ, त्यस पछाडि हामीले यसलाई चाहिँ अब चाहिँ ब्यान्डलाई चाहिँ ब्रेक गर्यो भन्ने कुरा हामीले चाहिँ अनुमान लगाउन सकिन्छ। जसरी यहाँ प्राइस यसरी माथि गयो, अप्पर ब्यान्डलाई सम्हाल्दै अप्पर ब्यान्डको साथसाथै माथि गयो, जब चाहिँ अब प्राइसले अप्पर ब्यान्डलाई छोडेर डाउन लाग्न लाग्यो त्यति बेला हामीले सेल गर्नुपर्छ भन्ने सिग्नल दिन्छ भने फेरि लोवर ब्यान्डलाई यसरी समात्दै समात्दै तल आएको थियो, अब लोवर ब्यान्ड सँगसँगै प्राइस आएपछि अब प्राइस चाहिँ लोवर ब्यान्डबाट टाढा जान थाल्यो भने यहाँ बाई गर्ने सिग्नल दिएको भनेर बुझिन्छ। यति बेला यस्तो अवस्थामा बाई गर्यो भने हामीले भविष्यमा यसलाई यसबाट फाइदा गर्न सकिन्छ। बोलिङ्गर ब्यान्डको ट्रेडिङ गर्ने सिस्टम के छ भन्दाखेरिमा अप्पर ब्यान्डलाई छोड्न थालेपछि बेच्न सुरु गर्नुहोस्, लोवर ब्यान्डलाई प्राइसले छोड्न थालेपछि फेरि किन्नुहोस् फेरि। यो नै यसको मोटामोटी ट्रेडिङ स्ट्राटेजी हो। र पनि प्र्याक्टिकल प्रयोग के हुन्छ भने यसको ट्रेडिङ स्ट्राटेजी यससँगै सहयोगको रूपमा चाहिँ आरएसआई र म्याग्डीलाई पनि लिनुभयो भने तपाईँको ट्रेड अझ स्ट्रङ हुन्छ। अब बोलिङ्गर ब्यान्डले चार्टमा कसरी काम गर्दछ भनेर मैले यहाँ चार्टमा लान चाहन्छु। यहाँनिर के छ भने बोलिङ्गर ब्यान्ड दुइटै अलि नजिक नजिक, अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड तिनवटै ब्यान्डहरू नजिक नजिकै छन् र साँघुरै गएको छ भने यो चाहिँ साइडवेजमा छ अथवा ब्यान्ड चाहिँ स्क्विज भएको छ। अब यस्तो साइडवेजमा जाँदाखेरिमा यसले के गर्छ भने बोलिङ्गर ब्यान्ड स्क्विज भएर गइरहेको अवस्थामा यसले निकट भविष्य पनि बजारमा उतार चढाव आउने अनुमान लगाउन सकिन्छ। जस्तो यहाँ स्क्विज भएर तिनवटा ब्यान्डहरू सँगसँगै एउटा साइडवेजमा गइराखेको थियो, प्राइस पनि साइडवेजमा लिएको थियो। जब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डबाट प्राइसले छोड्यो, मिडल ब्यान्डलाई पनि क्रस ओभर दियो र अब प्राइस खुलेर फेरि अप ट्रेन्डलाई समात्दै वाकिङ the band माथि माथि जान्छ भने अप ट्रेन्डलाई समातेर माथि लागेको अवस्थामा हामीले चाहिँ यहाँनिर बाई गर्न सकिन्छ। र यसरी अप ट्रेन्डलाई अँगाल्दै प्राइस चाहिँ सँगसँगै अप्पर ब्यान्डको माथि माथि यसरी जान्छ भने वाकिङ the band हुन्छ। र जब फेरि अप ट्रेन्डलाई छोडेर अलि टाढा जान्छ र ओह्रालो लाग्ने अवस्था हुन्छ, त्यस्तो अवस्थालाई हामीले यहाँ सेल लिन सकिन्छ। जस्तो यहाँनिर यस्तो अवस्थामा यहाँनिर अब ब्यान्डलाई यसले ब्रेकआउट दियो, अप्पर ब्यान्डलाई ब्रेक गरेर अब यसले चाहिँ आफ्नो दिशा डाइरेक्सन चेन्ज गर्दैछ भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ, यसैलाई ट्रेड लिन सकिन्छ। त्यसै गरी यहाँनिर पनि देख्न सक्नुहुन्छ, मैले यहाँलाई हाइलाइट गरेर देखाएको छु। यसरी के भयो थियो, ब्यान्ड स्क्विज हुँदै आएको थियो, अब लोवर ब्यान्डमा आयो, लोवर ब्यान्डलाई छोडेर प्राइस टाढा लाग्यो, फेरि हरियो क्यान्डल बनाएर फेरि मिडल ब्यान्डलाई क्रस गरेर माथि गयो, अप्पर ब्यान्डलाई समात्दै वाकिङ the band भएर ब्यान्ड छुँदै छुँदै माथि गएछ। अब जब यसरी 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 छोडेर जान्छ फेरि त्यति बेला फेरि ब्यान्ड स्क्विज हुन्छ। यो अवस्थामा हामीले यहाँनिर फेरि सेल गर्ने ठाउँ बनाउन सकिन्छ। त्यसै गरी मैले यहाँहरूलाई यो अप ट्रेन्डमा पनि कस्तो भूमिका खेल्यो भनेर यसरी अप ट्रेन्डमा आएको थियो, बजार चाहिँ धेरै लामो समयदेखि अप ट्रेन्ड थियो, यो माथि यसरी आएको थियो। मैले यसलाई अलिकति ठुलो गरेर देखाउन चाहेँ। ल, यो ट्रेन्ड यसरी अप ट्रेन्डमा थियो, अप ट्रेन्डमा गएर नि हल्का यहाँ अब ब्यान्डहरू के भयो त, दुईटा ब्यान्डहरू स्क्विज भयो। स्क्विज भइसकेपछि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गर्यो, टच गरेर यसलाई ब्रेकआउट दिएछ, ब्रेकआउट दिएर मिडल ब्यान्डलाई क्रस गरेर फेरि चाहिँ यसलाई बोलिङ्गर ब्यान्डलाई समात्दै तल आएको छ। र त्यस्तो अवस्थामा हामीले सेल गर्ने ठाउँको रूपमा लिन सकिन्छ, जबकि यो प्राइसले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर तल जान्छ। त्यहाँ चाहिँ सेल गर्ने ठाउँ हो। तलतिर हामीले किन्दा जति थियो यसलाई चाहिँ बोलिङ्गर ब्यान्डलाई छोडेर फेरि तल आउँदाखेरि हामीले सेल गर्ने ठाउँको पोजिसनको रूपमा यसलाई लिन सकिन्छ। अब यसको लङ टर्म रेट कस्तो छ त भन्दाखेरिमा यसरी बजार अब डाउनमा जान्छ। साथीहरू, यो त भयो बोलिङ्गर ब्यान्डको सम्बन्धमा। हामीले यस भिडियोमा बोलिङ्गर ब्यान्ड के हो, बोलिङ्गर ब्यान्डका पार्ट्सहरू के के हुन्, अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडल ब्यान्ड कसरी क्यालकुलेसन गरिन्छ, त्यसै गरी यसका अवधारणाहरू के के हुन् र कसरी यसमा ट्रेडिङ लिन सकिन्छ, चार्टमा कसरी यसले काम गर्छ भन्ने विभिन्न कुराहरूलाई मैले यहाँहरूलाई यस भिडियोमा देखाएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई यो भिडियो मनपर्छ भने यसलाई लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। कमेन्टमा चाहिँ अझै यहाँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुहुन्छ भन्ने आशा गरेको छु। अन्य साथीहरूलाई पनि, शेयर बजारलाई माया गर्ने साथीहरूलाई पनि यसलाई सेयर गरेर उहाँहरूलाई महत्त्वपूर्ण शिक्षा दिनको लागि चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। भन्दै यो भिडियो यहीँ नै म समापन गर्दछु। यस हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै कमेन्टमा यहाँका राय सुझावहरू राख्न पनि नभुल्नुहोला भन्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।